हेलो साथीहरू नमस्कार। यो बाल्ट्रा ब्रान्डको इलेक्ट्रिक आइरन हो। यो इलेक्ट्रिक आइरन चाहिँ हामीले खोलेका छौँ र यसलाई हामीले कसरी फिटिङ गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसको चाहिँ इलिमेन्ट खराब छ वा राम्रो छ कसरी चेक गर्ने भनेर पनि म हजुरहरूलाई यसै भिडियो मार्फत देखाउने छु। र यसको लागि हामीले एउटा यो सिरिज बोर्डको आवश्यकता पर्छ र यो सिरिज बोर्डले चाहिँ हामी यसलाई चेक गरेर देखाउनेछौँ र म यसलाई फिटिङ गरेर पनि देखाउने छु। ल हेर्नुहोस्। र अब म यसको इलिमेन्टलाई चेक गरेर देखाउन गइरहेको छु। यसको इलिमेन्टलाई चेक गर्नको लागि हामीले यस्तो यो सिरिज बोर्डको आवश्यकता पर्छ। यो सिरिज बोर्डले चाहिँ हामीले चेक गर्नेछौँ। यसलाई चेक गर्नको लागि हामीले यो जुन यो दुईटा पोइन्ट छ यसमा चाहिँ हामीले यसरी लगाएर हेरेमा यो रेगुलेटर चाहिँ हाम्रो यो बन्द भएमा चाहिँ हाम्रो यसमा कुनै पनि यो बल्ब चाहिँ सिरिज बोर्डको ग्लो हुँदैन। र यसलाई अन गरेमा यो अन भएपछि चाहिँ हाम्रो यो बल्ब चाहिँ ग्लो भइरहेको छ। र यो रेगुलेटर खराब छ वा छैन भनेर यो रेगुलेटरको चेक गर्नको लागि चाहिँ हामीले यसलाई घुमाएर हेर्नुपर्छ। र डाइरेक्ट हाम्रो इलिमेन्ट चेक गर्नको लागि हामीले यो दुईटा पोइन्टमा यसरी लगायो भने यसको इलिमेन्ट चाहिँ चेक हुन्छ। र यो इलिमेन्ट चेक गर्नको लागि चाहिँ हामीले यो यसको इलिमेन्टको दुईटै पोइन्टमा लगायो भने सिरिज बोर्डको दुईटै लिड यसरी चाहिँ बल्ब चाहिँ ग्लो गर्नुपर्ने हुन्छ, बल्ब बल्नुपर्ने हुन्छ। र यसरी चाहिँ हामीले यसको इलिमेन्ट चेक गर्न सकिन्छ। र यसको बाहिर बडीमा करेन्ट छ वा छैन भनेर चेक गर्नको लागि यसको एउटा बाहिर बडीमा लगाउने र अर्को चाहिँ यो दुइटै यसरी लिडमा लगायो भने या इलिमेन्टको दुइटै पोइन्टमा लगायो भने बल्ब चाहिँ बलेमा यो सर्टिङ छ भनेर बुझ्नुपर्छ र बल्ब बलेन भने यो सर्टिङ छैन भनेर बुझ्नुपर्छ। यो चाहिँ सर्टिङ छैन। र अब चाहिँ म यसलाई फिटिङ गरेर हजुरहरूलाई देखाउँछु। यसलाई चाहिँ हामीले यसरी खोलेपछि हामीले फिट कसरी गर्ने भनेर म हजुरहरूलाई यसै भिडियो मार्फत देखाउँदैछु। र अब चाहिँ म यो आइरनलाई फिटिङ गरेर देखाउन गइरहेको छु। यसलाई फिटिङ गर्नको लागि हामीले जुन यो हाम्रो यो जुन रेगुलेटरको पोइन्ट छ यो पोइन्टलाई चाहिँ हामीले यसको जुन यो माथिको घुमाउने रेगुलेटर छ यसलाई चाहिँ हामीले यो अफ अवस्थामा राख्ने र यसको डन्डीमा एउटा कट एउटा लक जस्तो बनेको हुन्छ, डन्डा जस्तो यहाँनिर बनेको हुन्छ। यसलाई चाहिँ हामीले यो यसको बिचमा आउने गरी राख्नुपर्ने हुन्छ। यो हाम्रो यसरी अफ गरेको अवस्थामा चाहिँ यसको यो सिधा अवस्थामा छ र यो हामीले यसलाई पनि यस्तो सिधा अवस्थामा राख्यौँ। र यसपछि चाहिँ हामीले पहिला यो वायरहरूलाई यो इन्डिकेटरलाई चाहिँ हामीले यहाँ प्वालहरू छन्, यो प्वालबाट हामीले छिराउनु पर्ने हुन्छ। र यो इन्डिकेटर चाहिँ हामीले यसकै यो जुन हाम्रो इन्डिकेटर देखिरहेको छ यसको यो प्वालनेरीबाट निकाल्नु पर्ने हुन्छ। र दुईटा जुन वायरहरू छन् यो इलिमेन्टको दुईटा वायरहरू यस पोइन्टबाट दुईटाबाट निकाल्नु पर्ने हुन्छ। र हेर्नुहोस् म हजुरहरूलाई अब यसलाई यहाँबाट हालेर देखाउँछु। र यो इन्डिकेटरको चाहिँ हामीले यहाँबाट चाहिँ यसरी यो बल्बलाई इन्डिकेटरको बल्बलाई छिरायौँ। र यसपछि यो एउटा चाहिँ हामीले इलिमेन्टको वायरलाई यताबाट छिरायौँ र अर्को इलिमेन्टको रेगुलेटरबाट आएको स्विचको वायरलाई चाहिँ हामीले यो माथिबाट यसरी छिरायौँ। र म हजुरहरूलाई अब देखाउँछु यो चाहिँ वायरहरू कसरी आएको छन्। ल हेर्नुहोस्, यो वायरहरू चाहिँ हाम्रो यो इन्डिकेटरको यहाँबाट आयो र यो एउटा स्विचबाट आएको इलिमेन्टको एउटा पोइन्टबाट आएको वायर यसरी र एउटा चाहिँ हाम्रो यता साइडबाट आएको छ। र यसपछि चाहिँ हाम्रो यस्तो सानो सानो यो लक बनेको हुन्छ। यसमा यो लकको बाहिरपट्टिबाट हामीले यसरी यसलाई यो राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई मिलाएर राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यतापट्टि पनि लक छन्। यो लकको बाहिरबाट यसरी यो हामीले अड्काइसक्यौँ र यसलाई हामीले यसरी अड्कायो भने यसको भागलाई पनि ठिक्क हाम्रो यो चुच्चो भागलाई पनि यसको तिखो भागको साइडमा यसरी मिलाएर राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो माथिको जुन कभर छ यो बसिसक्यो र यसपछि हामीले यो दुईटा प्वालमा हाम्रो यो नटलाई हामीले यसरी हाल्ने र यो नटलाई चाहिँ फेरि हामीले यसरी चाहिँ कस्नुपर्ने हुन्छ। यो आफ्नो प्वालमा बसेन भने साइडमा लागेपछि हाम्रो घुमी मात्र राख्छ र टाइट हुँदैन। ल अहिले चाहिँ हाम्रो यो यसको भित्रको नटको प्वालमा लागिसक्यो र अब चाहिँ म यो अर्को जुन नट छ यसलाई पनि यसमा हाल्न गइरहेको छु। यसको यो प्वालमा चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी मिलाएर राख्ने र यसपछि चाहिँ हामीले यसको नटलाई कसिदिनु पर्ने हुन्छ। र पहिला हामीले हल्का टाइट गर्ने र यसको सेन्टर मिलेको छ वा छैन भनेर हेर्ने र सेन्टर मिलेको छ भने त्यसपछि हामीले यसलाई फुल टाइट गरिदिने। यसले जोरले पनि टाइट गर्नु हुँदैन नटलाई। यो जोरले टाइट गर्यो भने चाहिँ यो प्लास्टिकको बडी चाहिँ चट्केर टुट्न सक्छ। र हल्का हल्का यसलाई टाइट गरेर एकदम फिक्स टाइट राख्ने। यसलाई धेरै यसलाई टाइट भइसकेपछि जोर लगाएर धेरै जोरले कस्नु हुँदैन, नभए हाम्रो यो जुन प्लास्टिकको बडी छ टुटेर यो खस्न सक्छ। ल हेर्नुहोस्, यो चाहिँ हामीले यसलाई कसिसक्यौँ र यसपछि चाहिँ हामीले जुन यो रेगुलेटरको यो अगाडिबाट यो माथिको कभर छ, यो कभरलाई चाहिँ हामी यसरी बसाल्नेछौँ। यसलाई हामीले यसरी चाहिँ राख्ने र यसपछि हामीले यसरी कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको लागि हाम्रो एउटा यस्तो लामो नट हुन्छ र यो लामो नट चाहिँ हामीले यता पछाडिबाट एउटा यो प्वाल हुन्छ, यो प्वालबाट छिराउनु पर्ने हुन्छ। यहाँनिर हाम्रो प्वाल देखिरहेको छ एउटा, यो प्वालबाट हामीले यो नटलाई यसरी छिराउनु पर्ने हुन्छ र यसरी चाहिँ छिराएपछि हामीले यो नटलाई यसरी कस्ने र यो कसेपछि हाम्रो यो अगाडिको जुन यो छ यो चाहिँ हाम्रो टाइट हुन्छ र अहिले हाम्रो यो टाइट भएको छैन र आफ्नो ठिक्क साइजमा बसेन भने हाम्रो टाइट हुँदैन। र हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई राखेर हामी कस्न गइरहेका छौँ। यो आफ्नो प्वालको ठिक्क साइजमा नबसेमा यो चाहिँ हाम्रो नट कसिँदैन र यो नकसियो भने चाहिँ अगाडिको यो जुन कभर छ त्यो चाहिँ निस्किहाल्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो अहिले कसिएको छैन र यसलाई चाहिँ हामी फेरि लगाएर कस्ने प्रयास गर्नेछौँ। र यहाँबाट चाहिँ हाम्रो यसो यो देखिरहेको छ, हामीले यसको यो प्वालमा चाहिँ यसरी लगाएर अड्काउने प्रयास गर्नेछौँ। र हेर्नुहोस्, हामीले यसलाई लगायौँ र हल्का यसको म एउटा चुणी चाहिँ मैले हल्का टाइट गरेँ र यसपछि म यसलाई चाहिँ ल हेर्नुहोस्, यसरी चाहिँ अब म यसलाई यसको जुन स्क्रु छ यो स्क्रुलाई टाइट गर्दैछु। ल हेर्नुहोस्, अहिले चाहिँ यो हाम्रो टाइट भइसक्यो र यो यसको यो जो माथिको कभर छ यो टाइट भइसक्यो। र यसपछि चाहिँ हामीले यो मेन लिडलाई चाहिँ यसमा कनेक्सन गर्नेछौँ। यसको जुन यो हरियो वायर हुन्छ, यो हरियो वायर चाहिँ हाम्रो यसको यो अर्थिङको वायर हुन्छ र यो रेड र ब्ल्याक वायर चाहिँ हाम्रो यसको यो हाम्रो लाइनको वायर हुन्छ। इन्डिकेटरलाई चाहिँ यो बल्बलाई चाहिँ हामीले यसको इन्डिकेटरको जुन क्याप छ यो भित्र हाल्यौँ र यसपछि चाहिँ हामीले यसको जुन वायर छ यो वायरलाई चाहिँ हामी कनेक्सन गर्नेछौँ। यसमा चाहिँ हामी र अब चाहिँ म यो जुन यसको वायरहरू छन् यो वायरको कनेक्सन गर्नेछु र यसको वायरलाई हामीले टाइट गर्नको लागि यसरी चाहिँ हामीले यसमा जुन यो हाम्रो स्क्रु छ स्क्रुलाई यो दुईटा वायरलाई एउटामा गरेर यसरी यहाँनिर हाम्रो यो प्वालमा चाहिँ हामी कस्नेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो यसको प्वालमा कस्यौँ। ल हेर्नुहोस्, एउटा हामीले यसको स्क्रुलाई टाइट गरिसक्यौँ र अब अर्को स्क्रुलाई चाहिँ हामी यसै गरेर जुन यो प्वाल देखिरहेको छ यो प्वालमा चाहिँ हामीले टाइट गर्नुपर्ने हुन्छ र यसलाई फेरि हामीले यसै गरी यसको साइडमा यसरी लग्ने र यो जुन हाम्रो यो रेड वायर छ यो रेड वायरलाई यसरी चाहिँ हामी राखेर कस्नेछौँ। ल हेर्नुहोस्, यो हामीले जुन मेन लाइन छ मेन लाइनको जुत्ता न्युट्रल र फेसको लाइन चाहिँ जोडिसक्यौँ र अब यो हामीले यो अर्थिङको वायरलाई चाहिँ यसमा चाहिँ कनेक्सन गर्नुपर्ने हुन्छ। जुन यो पत्ती छ यो पत्ती चाहिँ हाम्रो यो बडीसँग कनेक्ट भएको हुन्छ र यो अर्थिङको वायरलाई चाहिँ हामीले यसको यो बडीमा दियौँ र अब यसको पनि हामी ल हेर्नुहोस्, यो हामीले कसिसक्यौँ र अब हामी यसको यो चाहिँ हामी यो कभर लगाएर चाहिँ त्यसपछि हामी तपाईँलाई यो अन गरेर देखाउनेछौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले यो स्क्रुलाई टाइट गऱ्यौँ र हाम्रो यो फिटिङ भइसक्यो र अब म यसलाई हजुरहरूलाई अन गरेर देखाउँछु। र अब मैले यसको जुन प्लग छ लाइनमा हाल्दैछु र मैले यसलाई लाइनमा हालेँ र लाइनमा हालिसकेपछि यसको मैले यो रेगुलेटरलाई अन गरेँ र यसमा लाइन बलिसक्यो र यो हाम्रो तात्नको लागि हिट भइसकेको छ र यसको हेर्नुहोस् यसरी चाहिँ हामीले रेगुलेटरले यसको स्पिडलाई यो हिटिङलाई हाई लो गर्न सकिन्छ।
हेर्नुहोस्, यस्तो अफ गरेपछि अफ पनि गर्न सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।